आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार। हामीसँग हुनुहुन्छ पास्टरज्यू गङ्गा बहादुर तामाङ हुनुहुन्छ। उहाँको आजको जीवन गवाही उहाँको सुन्नेछौँ। उहाँले चाहिँ परमेश्वरको निम्ति के गर्नुभयो, परमेश्वरले कसरी उहाँलाई चुन्नुभयो, यिनै विषयमा रहेर आजको बसाइमा हामी कुराकानी गर्छौँ। स्वागत छ, जय मसीह, नमस्कार।
जय मसीह।
कस्तो हुनुहुन्छ हजुर?
एकदम ठिक छु।
सेवकाई गरे कति भयो हजुर?
अब सेवकाई गरेको यो 42औँ वर्ष पार गरेर अब 43औँ वर्षको यात्रामा छौँ।
सुरुमा तपाईँ कहाँ जन्मिनुभयो?
म नुवाकोट जिल्लामा 1964मा जन्मिएको।
कस्तो थियो तपाईँको जन्मिँदा, तपाईँको बाल्यकाल कस्तो बित्यो नुवाकोटमा?
जन्मिने बेलामा ती दिनहरू सम्झ्यो भने म एकदम नै गरिब परिवारमा, अशिक्षित परिवारमा, गाउँमा, दुर्गाउँ गाउँमा जन्मे, हुर्केँ।
दुःख कस्तो कस्तो गर्नुभयो त्यो बेला?
एकदम नै त्यो बेलाको सम्झनाहरू अझै पनि छ।
घाँस काट्ने, गाईबस्तु हेर्ने।
गजबले गाईबस्तु हेर्ने, गाउँघरमा अब भाँडाकुँडी खेल्ने, उकालो ओह्रालो माटो खेल्ने गर्थ्यौँ भने अब म चाहिँ त्योभन्दा नि धेरै गरिब परिवार भएको कारणले खान मन लाग्थ्यो, लाउन मन लाग्थ्यो। म एकदम नै कमजोर परिवार भएको कारणले धेरै स्मरण कुराहरू चाहिँ छ, तर त्यो बेलाको चाहिँ
मानस पटलमा अहिले पनि ताजै छ।
ताजै छ।
बिर्सिन सकेका छैन त्यो कुरो।
बिर्सनै सकेको छैन, तर त्यो नबिर्सिएर त्यसमा पिरुलेर बसेको चाहिँ छैन।
छैन, तर सम्झना पनि एक प्रकारको चाहिँ रमाइलो नै हुन्छ त्यो कुरा।
जुन सम्झनाले गर्दाखेरि नै मेरो मनमा अझै ऊर्जा बढिरहेको हुन्छ, अझै यसरी गर्नलाई, यति लामो समय सेवा गर्नलाई त्यसले टेवा पुगिरहेको हुन्छ।
तपाईँ त्यहाँ जन्मनुभयो, हुर्कनुभयो, अनि त्यसपछि अब दुःख पनि भोग्नुभयो, अनि प्रभु येशूको विषयमा चाहिँ तपाईँलाई पहिलोपल्ट कसरी सुन्नुभयो?
हजुर, यो नुवाकोट जिल्लामा चाहिँ सायद जिल्लाकै पहिलो क्रिस्चियन परिवार हामी हौँ। कसरी भनेदेखि हाम्रो जिल्लामा चाहिँ हाम्रै गाउँमा, मेरो गाउँमा, हामी त्यो साहु गाउँ भन्छ, त्यहाँ चाहिँ अस्ट्रेलियाबाट एउटा मिसनरी आउनुभयो र हाम्रै तामाङ भाषामा तामाङ भाषा सिक्नुभयो। उहाँहरू चाहिँ मेरो आफ्नै माइला मामाको घरमा बस्नुभएको थियो र उहाँहरूले 3 वर्षसम्म येशू प्रभुको बारेमा केही पनि बताउनु भएन, मात्रै तामाङ भाषा सिक्नुभयो। जब तामाङ बोल्न सुरु गर्नुभयो, मेरो आमा आफ्नो दाइको घर भएको कारणले त्यहाँ जाने क्रममा पहिलो पटक आमालाई येशू प्रभुको बारेमा सुनाउनु भयो र मेरो आमालाई येशू प्रभु चाहिएको बेलामा ठिक समयमा आमाले येशू प्रभुलाई स्वीकार गर्नुभयो र आमाले मात्र होइन, हामी परिवारलाई बिस्तारै प्रभुमा बढाउने काम पनि उहाँले गर्नुभयो। किनभने हाम्रो गाउँमा जिल्लामै पहिलो क्रिस्चियन अस्ट्रेलियन मिसनरीको प्रभावमा हामी क्रिस्चियन भएका छौँ।
कति वर्ष अगाडि तपाईँलाई रोचक कुरा सुनाउँदै हुनुहुन्छ?
हजुर, यो चाहिँ मैले जब म 10 वर्षको थिएँ, आजभन्दा 52 वर्ष अगाडि मैले येशू प्रभुलाई विश्वास गर्ने, मेरो आमाले विश्वास गर्ने त्यही क्रम,
आमाले विश्वास गर्नु, त्यसपछि तपाईँले गर्नुभयो।
आमाले विश्वास गरेपछि मैले गरेँ।
मिसनरी छ नि, तपाईँले रोचक कुरा सुन्नुभयो। 3 वर्षमा त्यहाँको स्थानीय भाषा, तामाङहरूले बोल्ने भाषा सिक्नुभयो। उहाँले त्योभन्दा अगाडि येशूको बारेमा केही बताउनु भएन।
बताउनु भएन।
होइन, उहाँलाई छुट थियो नि त बताउनलाई त, होइन? एउटा चाहिँ दोभाषे राखेर गर्न सकिन्थ्यो।
सकिन्थ्यो।
त्यो तपाईँको उसमा जहाँ बस्नुभएको थियो, त्यो उहाँहरू क्रिस्चियन थिएन?
उहाँहरू अब उहाँ मिसनरीहरू हाम्रो गाउँमा त कोही पनि थिएन, हामी नै हो पहिलो क्रिस्चियन त्यो जिल्लामै, गाउँ होइन, जिल्लामै।
होइन, त्यो उहाँहरू त्यहाँ बसेर के खानुहुन्थ्यो? त्यही तपाईँहरू जे
अब म सानो उमेरमा बच्चामै भए पनि मैले थाहा पाएको चाहिँ उहाँहरूले त्यहीँको गाउँको खाना, तामाङको भाषा, तामाङको ड्रेस, अनि हामी तामाङहरूले घ्यावा गर्ने, रक्सी खाने, यी सबै कुरो हेर्नुहुन्थ्यो। तर उहाँले नहुने कुरो खानुहुन्न, तर खाने कुरो चाहिँ त्यहाँको स्थानीय सबै खानुहुन्थ्यो र लुगा पनि तामाङ ड्रेस नै लाउनुहुन्थ्यो।
3 वर्षमा बस्नुभयो है?
होइन, धेरै वर्ष बस्नुभयो, तर सुरुमा 3 वर्षपछि मात्रै सुसमाचार सुनाउनु भयो, जब भाषा बोल्न सक्यो।
श्रीमान श्रीमती दुईजना?
नै, एकजना मात्रै। हामी फुपू फुपू भन्छ, हामी तामाङ भाषामा आङी भन्छ, हामीले नामै आङी भनेर बोलाउने।
उहाँको नाम आङी राख्ने?
उहाँको नाम नै आङी आङी भनेको फुपू।
के हो आङी भने चाहिँ? फुपू।
फुपू फुपू दिदी भनेर नाम त्यसरी बोलाउने हो।
दिदी। दिदी, फुपू दिदी, आङी भनेर तपाईँले नाम राख्नुभयो।
अनि त्यसपछि
त्यो बेला त्यहाँ उहाँले चाहिँ सबै मान्छेहरूलाई हेरविचार गर्ने गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो?
विशेष गरी तामाङ भाषा सिकेपछि त्यसपछि उहाँले चाहिँ तामाङ भाषामा बाइबल लेख्नलाई सुरु गर्नुभयो र अहिले पनि छ, नयाँ नियममा तामाङ भाषामा बाइबल छ। उहाँले
अनि उहाँले चाहिँ कसरी त्यो, अहिले तपाईँ त सबै कुरा बुझिसक्नु भएको छ।
हजुर।
त्यो बेलामा अब अस्ट्रेलियाको एकदमै हैन आधुनिक समाजमा बसेको हुर्किएको हैन, कसरी चाहिँ उनी चाहिँ त्यहाँ पुगिन् त सर?
अहिले बुझ्दाखेरि चाहिँ हामीले अहिले बुझ्दाखेरि चाहिँ यो प्राय विकसित देशको मान्छे चाहिँ अहिलेको त्यो बेलामा पनि यो नक्सा हेर्ने, म्याप हेर्ने बानी हुन्छ र उहाँहरूले सायद नक्साको भरमा म चाहिँ यो गाउँमा जान्छु भन्ने किसिमको छानेको हुन्छ। त्यो कुन गाउँ, के जाति, कस्तो किसिमको परम्परा हेर्ने हुन्छ भने खासमा चाहिँ ज्ञानेश्वर मण्डलीमा आउनु हुँदाखेरि त्यहाँ पनि अलिकति हुन त उहाँहरूले नक्सा हेरेरै आउने हो, तर ज्ञानेश्वरको परिचय पनि छ र ज्ञानेश्वरबाट बिस्तारै हामीलाई हुर्काउने काम पनि गर्नुभयो ज्ञानेश्वर मण्डलीबाट।
ज्ञानेश्वर पहिलो चर्च भयो, त्यहाँ सङ्गतिमा उनी जान्थिन् होइन, त्यो त्यसरी
पछि हामी ज्ञानेश्वरमा आउने जाने गऱ्यौँ।
ए, र त्यसपछि तपाईँको मम्मी चाहिँ विशेष चाहिँ के कारणले क्रिस्चियन हुनुभयो?
अब आमा चाहिँ त्यो बेला चाहिँ हामी तामाङहरूको चाहिँ बाघ देउता भन्छ, अनि हामी धेरै देवी देउता मान्नुपर्ने, लामाको पनि पुज्नुपर्ने, आमालाई एकदम नै यो काम्नुपर्ने, भूत लाग्नुपर्ने, यस्तो अवस्थामा हुँदाखेरि येशू प्रभु पाएपछि चाहिँ देउता लाग्ने, लागे जस्तो पनि लाग्ने, 10 जनाले थिचेर पनि थिच्न सक्दैन, यो बाघ देउता भन्छ, उहाँलाई सिस्नु खानु हुँदैन, सुँगुरको धुवाँ पनि आउनु हुँदैन।
देउता लागे जस्तो हुने, कन्ट्रोल गर्न नसक्ने।
यो हामी बच्चा बच्चीले त्यो कुना काप्चामा राखेको देउता छुए पनि उहाँ उफ्रिनुहुन्थ्यो। यस्तो अवस्थामा येशू प्रभु पाउनु भएपछि उहाँले सबै कुरा मुक्त भयो।
एहे, आमालाई चाहिँ?
आमालाई।
आमालाई कसरी आयो त्यो कुरो चाहिँ फेरि?
अब उहाँलाई जुन हामी आनी भन्छौँ, उहाँहरूले सिकाउँदै सिकाउँदै बाइबल सिकाउँदै ल्याउनु भयो। अनि त्यसपछि जब उहाँले सिकाउँदै गर्ने क्रममा म 10 वर्षको थिएँ, आमालाई चाहिँ मैले धेरै पटक भन्ने गरेको छु, बाइबल चाहिँ म पढेको होइन, मेरो आमाको लागि बिहान बेलुकी बिहान बेलुकी सबै नयाँ पुरानो नियमदेखि नयाँ नियमसम्म, अब अहिलेसम्म त कतिौँ पटक भयो थाहा छैन, तर बाइबल चाहिँ आमालाई पढाउनु पर्थ्यो। त्यही पढेको प्रभावले होला मैले पनि विश्वास गर्न पुग्यो।
भनेपछि आमा पढ्न सक्नुहुन्न थियो, होइन?
सक्नुहुन्न।
त्यस कारण तपाईँ पढेको लेखेको हुनुहुन्थ्यो।
अब थोरै म पढेको धेरै त होइन, तर पढ्न चाहिँ नेपाली पढ्न त्यति हो।
नेपाली पढ्न सक्नुहुन्थ्यो। र त्यो कुरा सुन्दा सुन्दा तपाईँको विश्वास जाग्यो।
जाग्यो।
बाइबलले भन्छ सधैँ विश्वास चाहिँ सुनाइबाट आउँछ। सुन्दा सुन्दै पढ्दा पढ्दै तपाईँको पनि विश्वास जाग्यो र 10 वर्षको उमेरमा प्रभुलाई चिन्नुभयो।
किनभने आमालाई चाहिँ भूत प्रेत को कारण छ भने म चाहिँ यो अहिले धेरै पटक चाहिँ भूत लागेर दुःख पाएर के भने म अलिकति फरक छ। मलाई चाहिँ भूत लागेको पनि थिएन, दुःख पाएको पनि थिएन, जवान बिग्रिएको पनि होइन। आमालाई बाइबल पढाउँदा पढाउँदै प्रेरणा मिल्यो अनि येशू प्रभु नै मेरो मुक्तिदाता भन्ने कुरो चाहिँ मैले 18 वर्षको उमेरभित्र निश्चित गरिसक्नु पनि सके पनि, अनि मैले यसरी नै प्रभुमा अगाडि बढ्दै आएँ।
अनि तपाईँको मम्मीलाई चाहिँ अब एक्लो विश्वास, एक्लो परिवार, अनि त्यस्तो दुःख कष्ट मान्छेले के लिएको, हाम्रो यो किन छोडेको, केही भने भन नि त्यस्तो।
त्यो त धेरै आएको थियो, म आफैलाई आएको थियो यस्तो त्यो बेलाको समयमा।
सुनाउनु त हजुर, कस्तो थियो?
जवान केटो, बालक केटो आमालाई भन्ने, अब परिवारमै पनि सबै त एकैचोटि आउँदैन भनौँ भने मेरो बाउले, हामी क्रिस्चियन भएर दाजुभाइ सबै क्रिस्चियन भएर पनि मेरो बाउले चाहिँ 25 वर्षपछि बल्ल उहाँ 80 वर्षको उमेर हुँदाखेरि मलाई बाउले भन्नुभयो, अब तेरै परमेश्वर सत्य रहेछ, अब तेरै परमेश्वरलाई पछ्याउँछु भन्नुभयो। अनि त्यसपछि प्रभुमा हुर्काउनु भयो, बप्तिस्मा दिने काम पनि मैले नै गरेँ र पछि 25 वर्षपछि मात्रै बाउले विश्वास गर्नुभयो।
किन बुवाले चाहिँ किन विश्वास गर्नु भएन?
अब यो पनि खासै भन्दाखेरि प्रभुको योजना हुनुपर्दो रहेछ। हामी कतिपटक तिम्रो परिवार आएन, फलानाको के आएन भन्छ।
उहाँको समयमा।
म चाहिँ यसरी अनुभव हुन्छ कि उहाँको समय चाहिन्छ। मेरो बाउलाई चाहिँ उहाँको समय चाहिएको थियो, ऊ समयमा उहाँ प्रभुमा आउनुभयो।
हो, पक्कै नै उपदेशकले पनि सबैको समय छ भनेर बुवाको पनि 80 वर्षको समय थियो र उहाँले चाहिँ प्रभु येशूलाई पाउनु
चाहिन्छ। 80 वर्षकोमा 10 वर्ष बस्नुभयो, 90 वर्षको उमेरमा प्रभुमा जानुभयो। त्यो नै राम्रो कुरा।
त्यो खुसीको कुरा हो। अनि बुवाले चाहिँ तपाईँहरूलाई चाहिँ डिस्टर्ब गर्नुभयो भने यसो सतावट दिने, के हो यस्तो के लिएको, मलाई पुरै गाउँले यस्तो भनिरहेछन् उस्तो भनिरहेछन् भन्ने कुरा गर्नुहुन्थ्यो कि हुन्न त्यो?
एकदम धेरै। म सङ्गति जानुपर्ने, बच्चैदेखि जानै पर्ने हुन्छ। बाउले गाली गर्नुहुन्छ, लुकी लुकी जानु पर्थ्यो। सङ्गतिमा गएपछि बिस्तारै लुकेर आएर बिस्तारै थाहा नपाउने गरी खाना खानु पर्थ्यो। तर म यसरी नै हिँड्दै जाँदाखेरि पछि चाहिँ बाउलाई एउटा प्रश्न सोधेपछि त्यहाँदेखि बाउले भन्नुभएको छ भने एउटै मात्र कुरा मैले बाउलाई भने, बाउ मैले तपाईँको कहिल्यै एक रुपियाँ चोरेको छ? छैन। म त अहिले त जवान केटा हो नि, म गाउँमा गएर केटाहरू केटीहरू हुल गरेर नोक्सान गर्ने, गाउँमा नराम्रो काम गर्ने काम गरेको तपाईँले देख्नुभएको छ? छैन। त्यसो हो भने म तपाईँको राम्रो छोरा हो नि त, मैले प्रभु पाएको त त्यही कारणले हो नि त, त्यस कारण म राम्रो छु भने त्यस दिनदेखि
म चोर्दिनँ, म ढाँट्दिनँ, होइन, तपाईँले दुःख दिँदिनँ
गरेन। त्यस दिनदेखि बाउले मलाई गाली गर्नु भएन। विश्वास नगर्नु उहाँको कुरो हो, तर मलाई गाली गर्ने कुरोमा चाहिँ उहाँको प्रश्नै बन्द भइदियो।
कुरो हो, किन त्यो त व्यवहारमा देख्नुभएको थियो, होइन?
किनभने म पनि जवानमा मैले त्यसरी भन्दा पनि प्रभु पाएको कारणले म ज्ञानी भन्न त मिल्छ मिल्दैन, तर म ज्ञानी नै भएको थिएँ प्रभुमा।
ओहो, परमेश्वरको वचनले चाहिँ नचोर्नु, नढाँट्नु, नठग्नु, होइन, बुवा आमा आज्ञाकारी हुनु भन्ने चाहिँ हामीले बाइबलमा सानोदेखि नै बाल सङ्गतिबाट सिकाउने काम छ, होइन?
त्यो चाहिँ सिकेको कुरा हो।
सिके त्यही आधारले तपाईँले भन्नुभयो, एउटा परमेश्वरको आत्माले पनि तपाईँले त्यो प्रकारले अगुवाई गर्नुभयो। मम्मीले कस्तो चाहिँ सतावट पाउनुभयो त?
मम्मीले चाहिँ अब पहिलो कुरो चाहिँ भूत प्रेतको सतावट नै हो जिन्दगीमा, मैले पनि देखेको भोगेको, म आफैले नभोगे पनि आमाको भोगेको देखेको।
त्यो बाहेक आमाको देखेको हो।
अब क्रिस्चियन भएपछिको सतावट चाहिँ गाउँमा भएको कारणले नै हामी त्यो ठाउँमा 38 सालमा ठुलो सतावट भएपछि त्यहाँ चाहिँ गाउँमा नै क्रिस्चियनहरूलाई एकदम गाह्रो बनाएको त्यो दोस्रो कुरो चाहिँ हो सतावट। त्यो बेला विदेशी धर्म, गाई खाने धर्म, यो गाउँमा छिमेकीले भन्ने कुरो चाहिँ त्यस बेला बेसरी भोग्नुभयो उहाँहरूले। मैले चाहिँ भोगेन, उहाँहरूले भोग्नुभयो।
मम्मीले चाहिँ धेरै भोग्नुभयो।
मम्मी सहित परिवार।
अनि त्यो विदेशी आमाले भोग्नुभएको भने दिदीले?
उहाँ चाहिँ पछि अब उहाँहरू चाहिँ काठमाडौँमा बस्नुभयो। अनि पछि चाहिँ हामीलाई ज्ञानेश्वरबाट हुर्काउने क्रम चाहिँ थियो, तर उहाँहरूले चाहिँ भोग्नु त परेन, तर हामीले चाहिँ भोग्नु पर्यो।
स्थानीय रूपमा तपाईँहरू त्यहीँ भएको कारणले पनि। अनि आमालाई त्यस्तो कुटपिट गर्ने के गर्ने त्यस्तो चाहिँ भएन
आमालाई नै चाहिँ कुटपिट गर्ने क्रम चाहिँ भएन, तर त्यहाँ भएको अरू विश्वासीहरूलाई कुट्ने क्रम चाहिँ धेरै भयो, धेरै भयो।
है? अनि त्यहाँबाट धेरैले चाहिँ यता त्यहाँबाट सतावट पाएपछि चाहिँ यता गोर्खातिर गएको, कता कता गएको भन्ने सुनिन्छ नि, के हो सत्य कुरो?
हजुर, त्यो चाहिँ अब त्यहाँ खपी नसक्नु भएपछि कोही गोर्खामा जानुभयो, कोही अरू चितवनतिर सतावटको कारणले कोहीले जग्गा नै छोडेर, कोहीले घर नै छोडेर जानुभयो।
सतावटको कारणले।
तर यो भित्रमा म चाहिँ पर्दैन, धेरै पटक म पनि भन्ने कुरो गर्नुहुन्छ। म
तपाईँ त्यहीँ बस्नुभयो
चाहिँ त्यहीँ बस्ने होइन, म चाहिँ सतावट हुनुभन्दा अलिकति अगाडि म चाहिँ जब 18 वर्षको उमेर भएपछि विश्वासमा बलियो भएपछि चाहिँ म चाहिँ 38 सालमा जेठको 1 गते चाहिँ म नेपालमा नेपालको सबभन्दा पहिलो बाइबल आश्रम रमेश खत्री दाईले सुरु गर्नुभएको त्यहाँ आउने मौका पायो। म त्यहाँ आएपछि म आत्मिक विकासको अवसर त्यहाँ पाएको कारणले म त्यहीँ गाउँमा सतवाट भोग्न चाहिँ परेन। तर त्यहाँबाट मेरो बाइबल स्कुल सकेपछि चाहिँ म गाउँमा जान सकेन। म मेरो दाईहरू परिवारहरू गोर्खामा जानुभएको कारणले म त्यता त्यतै भएर गोर्खामै गएँ।
गोर्खामा सतावटको कारणले होइन कि? को को थियो गोर्खामा तपाईँको?
सतावटको कारणले चाहिँ। हजुर, गोर्खामा त मेरो सबै परिवार, आमा बाउ दाई दिदी बहिनी।
को को थियो गोर्खामा?
दिदी चाहिँ गाउँमै छ, तर उहाँ क्रिस्चियन हुनुहुन्न। तर जतिजना क्रिस्चियन हुनुभयो उहाँहरू चाहिँ गोर्खामा जानुभयो।
गोर्खामा जानुभयो। अनि तपाईँले अहिले त्यो कालबहादुर पास्टरज्यूको कुरा गर्दै हुनुहुन्थ्यो नि, को पर्नुहुन्छ तपाईँको, कस्तो छ?
हजुर, कालीबहादुर चाहिँ मेरो खासैमा म चाहिँ यस्तो छ, मेरो श्रीमती चाहिँ 38 सालमै मेरो दाईको विवाहमा आएको थियो।
हजुर।
त्यही बेला नै मेरो श्रीमती चाहिँ त्यहाँ पुऱ्याउन आउँदाखेरि हामी दुईजनाको नजर लाग्यो। अनि नजर लागेपछि म बाइबल स्कुल पढ्न बस्यो 2 वर्ष। त्यही वर्षमा हामी लभ लेटर भन्छ के भन्छ, त्यसको कथा नभनौँ लामो छ होइन। 2 वर्ष स्कुल सकेपछि म गोर्खामै बिहा गरेँ। गोर्खामै त्यहाँ बिहा गरेपछि म 1983मा चाहिँ म अनुभवको लागि बाइबल स्कुल पढेपछि चाहिँ अलिकति अनुभवको लागि नेपालको पहिलो संस्था एभ्री होम कन्सर्नको पहिलो स्टाफ सलोन कार्थक जसले सुरु गर्नुभएको थियो, त्यसमा म 1983 पुरै बिहा गर्न गयो। बिहा गरेर हामी श्रीमान श्रीमती काठमाडौँमा यो काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर यी सबै गल्ली गल्ली पसेर प्रचार गर्ने काम गरेँ। र अब चाहिँ तपाईँले भनेको जस्तै गोर्खा चाहिँ पुग्नु चाहिँ म 1984देखि चाहिँ मलाई चाहिँ मण्डली र बालबालिका सम्बन्धको भिजन पहिला नै क्लियर भएको कारणले गोर्खामा जाँदाखेरि मेरो चाहिँ नम्बर 1 चाहिँ त्यहाँको मण्डली सुधार, अगुवाको निर्माण, विश्वासीहरूको चेला बनाउने काममा म नै पहिलो, इतिहासमा पहिलो भन्दा अप्ठ्यारो नहोला, त्यहाँ बाइबल पढ्ने भनेको नै म नै हो हिरो त्यो बेला, अनि गर्ने काम थियो भने।
हजुर।
दोस्रो चाहिँ मैले बालगृह 1988मा त्यहाँ गोर्खामा सुरु गर्ने, बालगृह भन्ने कि अब होस्टेल भन्ने भनेको जस्तै हो, त्यहाँ सुरु गरेँ।
ओहो।
यी गर्ने क्रम दुवै कुरा दिने अवसर दिने प्रेरणा चाहिँ कालीबहादुर तामाङ हो। त्यसैले म अहिलेसम्म पनि उहाँ जीवित हुनुहुन्छ, 85 वर्षको हुनुहुन्छ र म भर्खरै मात्रै 4-5 दिन अगाडि मात्रै म आशीर्वाद थापेर आएँ। तब उहाँलाई म बिर्सिँदैन, हामीले बिर्सनु हुँदैन। उहाँले नै मलाई यो प्रेरणा दिनुभएर यहाँसम्म आएको।
बालबालिकाको क्षेत्रमा के के गर्नुभयो हजुरले बालबालिकाको क्षेत्रमा चाहिँ?
म चाहिँ बालबालिकाको चाहिँ यो धेरै मान्छेले चाहिँ बालबालिकाको, तपाईँ त बालबालिकाको माया गर्ने मान्छेले लौ न हाम्रो चर्चमा आएर बालबालिकालाई सिकाइदिनु न भन्छ, अलि फरक छ, बुझ्नुहुन्न। म बालबालिकालाई सिकाउने होइन कि बालबालिकासँग सेवा गर्ने मान्छे कस्तो हुनुपर्छ, सिप र गुणलाई कसरी प्रयोग गर्ने र बालबालिकाको सेवा गर्ने मान्छेको दर्शन कसरी देख्ने, त्यो दर्शन हालिदिने। किनभने मेरो विषय नै working with children practical issues भन्छ। बालबालिकासँग सिप र गुण प्रयोग गर्नुपर्छ असल प्रकारले, बाइबलले के भन्छ भन्ने कुरा बालबालिकासँग सेवा गर्ने मान्छेलाई सिकाउने हो। बच्चा बच्चीलाई सिकाउने होइन कि बालबालिकालाई सेवा गर्ने मान्छेलाई, विशेष गरी बालगृहहरूलाई, बाल सङ्गति चलाउने शिक्षक शिक्षिकाहरूलाई गर्ने काम चाहिँ गरेको हो।
र त्यसपछि तपाईँ सेवामा चाहिँ कसरी लाग्नुभयो हजुर? सेवकाईमा चाहिँ, चर्च सेवकाईमा
सेवकाईमा चाहिँ अब मेरो पहिलो प्रेरणा भनेको नुवाकोट जिल्लामै मेरो आफ्नै दाई, साइला दाई, जसले मलाई हुर्काउनु भयो, बढाउनु। आमाले त शरीरमा जन्म दिनुभयो, आत्मामा नि जन्म चाहिँ दिनुभयो, तर मलाई चेला बनाउने, हुर्काउने, सेवकाईको प्रेरणा दिने, मिसन दिने, भिजन दिने चाहिँ मेरो साइला दाई। उहाँ प्रभुमा जानुभयो, उहाँको इतिहास छ र उहाँले नै मलाई ल्याउनु भयो।
के नाम थियो उहाँको?
हजुर, उहाँको नाम चाहिँ गम्भीर तामाङ।
उहाँको नाम?
उहाँ प्राय नेपालमा प्रायले चाहिँ उहाँको इतिहास चिन्नु पनि हुन्छ, सुन्नुभएको पनि छ। एउटा अचम्म प्रकारले हनोकी बम्बीर भन्ने इतिहास छ। उहाँ चाहिँ प्रभुले लानुभएको हो उमेरमा नै, जवानमा 30 वर्षको उमेरमा लानुभयो।
जवानमै कसरी लानुभयो?
उहाँ चाहिँ एभ्री होम कन्सर्नमा मैले लगेको हो उहाँलाई सेवामा। म चाहिँ मण्डली र बालबालिका भएको कारणले त्यो संस्थामा चाहिँ प्रचारक हो। अनि मैले चाहिँ 1 वर्षको मात्रै कन्ट्र्याक्ट थियो, 1 वर्षमा 1984मा गोर्खामा गएँ। तर मैले चाहिँ दाईलाई यही संस्थामा राखिदिएर उहाँ सेवा गर्दै हुनुहुन्थ्यो, लामो समय सेवा गर्नुभयो। तर उहाँलाई चाहिँ प्रभुले अब हामी त पत्याएनौँ, अहिले भए त यसरी भिडियो खिच्ने थियो होला, फोटो खिच्ने थियो होला, अब थुप्रो कुरो गर्नुभन्दा पनि उहाँ चाहिँ एक दिन उहाँ मसँग आइतबारको दिन, अहिलेसम्म छ, मिति पनि सबै छ, आइतबारको दिन आउनुभयो, सबै कुरो मलाई हस्तान्तरण गर्नुभयो, भोलि यो गर त्यो गर, लामो अन्तर्वार्ता भयो। मेरो समय छैन, मेरो समय छैन, मेरो प्रश्न किन समय छैन, छैन। तर भोलिपल्ट अचानक उहाँ चाहिँ 5 बजेदेखि नै प्रभुमा जानुभयो। यो केही पनि होइन, अचम्म प्रकारले जानुभयो।
ए भनेपछि उहाँलाई त्यो चाहिँ मृत्यु नजिकै उहाँले देख्नुभयो
उहाँले चाहिँ म प्रभुमा जाँदैछु, उहाँले श्रीमतीलाई लेखेको छ, आफ्नो सालीलाई लेखेको छ, मलाई भनेको छ, दाईहरूलाई भने, सबै परिवारलाई भने।
जाँदैछु।
तर हामीलाई चाहिँ यो चाहिँ कथा जस्तो लाग्छ, हामीले त्यो सोचेनौँ त्यो भन्ने बेलामा यो के भनेको हो, यो नपत्याउने कुरा।
जवान मान्छे के हुन्छ र? उमेर भएको भए चाहिँ एउटा कुरा हुन्थ्यो होइन? ए त्यस्तो प्रकारले उहाँको एउटा चाहिँ मृत्यु भन्ने एउटा प्रभुको घरमा जानुभयो।
जानुभयो। किनभने आज मात्रै मसँग त्यत्रो लामो कुरो गर्दाखेरि मैले के भनेको यो नपत्याउने कुरो हो नि। तर साँच्चीकै भोलि बिहान उहाँ जानुभयो,
हो। ए उहाँले तपाईँलाई हुर्काउने चाहिँ काममा ठुलो सहायता गर्नुभयो।
गर्नुभयो उहाँले।
र त्यसपछि चर्च सेवकाई कसरी लाग्नुभयो हजुर चाहिँ?
चर्च सेवकाई 1984 देखि। हुन त म नुवाकोटमा हुँदै दाइसँग तोते भाषामा नबुझी नबुझी बाइबल पढेको कारणले अलिकति दाइसँगै प्रचार गर्ने, किनभने नुवाकोट जिल्लामा मेरै घर अहिले पनि छ, त्यही घर, त्यही घरमा सङ्गति सुरु गरेको, त्यही घरमा नै हामीले बाल सङ्गति सुरु गरेको दाइले, त्यही घरमा नै क्रिसमस मनाएको पहिलो। यसरी बालकीय प्रकारले सेवा गर्ने प्रेरणा दाइले दिँदै गर्दाखेरि मैले बाइबल स्कुल पढ्ने अवसर पाएपछि मलाई त्यहाँ चाहिँ दर्शन दिनुभयो बालबालिका र मण्डली निर्माणको लागि। मण्डली निर्माण भनेको म अहिले पनि भवन निर्माणलाई पैसा उठाउँदैन, तर मण्डलीमा विश्वासीहरूलाई कसरी बलियो बनाउने त्यो चाहिँ प्रभुले मलाई दिनुभयो। र गोर्खामा गएपछि ए कालीबहादुर पास्टरले मलाई जिम्मा दिनुभयो र यसरी सेवा गर्दै आएको।
भनेपछि अहिले चाहिँ तपाईँहरूले यो विनय मण्डली भनेर चाहिँ सुरुवात गर्नुभएको कति भयो?
यो चाहिँ हामी गोर्खामा विनय मण्डली छ, जहाँ चाहिँ हामीले सुरु गऱ्यौँ। मेरै बारीमा हामीहरू टिमकै सहयोगमा हामीले चर्च सुरु गऱ्यौँ। अहिले पनि छ गोर्खामा विनय चर्चको आमा मण्डली, सानो भवन छ। त्यसपछि 11 किलोमा त्यहाँ सुरु भयो।
त्यहाँबाट सुरुवात भयो।
त्यसपछि 11 किलोमा म आएँ, म कुमलाहरूको बिचमा बसेँ, एकदम कोही पनि क्रिस्चियन थिएन त्यो बेला, हामी परिवार मात्रै बिस्तारै सुसमाचार सुनाउने काम गरेर अहिले 11 किलोमा ठुलो बिल्डिङ छ, ठुलो धेरै विश्वासीहरू छ। त्यहाँ भएपछि फेरि म अनि ललितपुरतिर आएँ। त्यसले गर्दाखेरि हाम्रो विनय मण्डलीको 50-60वटा चर्च निर्माण गरे होला, तर हाम्रो विनय मण्डलीको चाहिँ अचम्मको कुरो, अनौठो कुरो चाहिँ के हो भने हामी हुर्काउन चाहिँ हुर्काउँछौँ, हामी कुनै पनि कुरो बन्धनमा राख्दैनौँ, हामी कुनै कुरो पनि दिँदैनौँ। कहाँ जानुहुन्छ झुटो शिक्षामा नलाग्नुहोस्, नराम्रो शिक्षामा नलाग्नुहोस्, कहाँ जानुहुन्छ जानुहोस्, तर हामी हुर्काइदिन्छौँ भन्छौँ। अहिले कतिजना विनय चर्च भनेको छ, हामीले त भनेको छौँ विनय चर्च पनि नराख्नुहोस्, हामीले त हुर्काएको, तर उहाँहरू मान्नुहुन्न, विनय भनेर राख्छ। यसरी सुरु भएको।
तपाईँले चाहिँ परमेश्वरको राज्यकोमा हामी एउटा सानो खेताला मात्र हौँ भन्ने कुरो तपाईँले रहस्य बुझेका कारणले प्रभुको राज्यमा चाहिँ हुर्काउने बढाउने काम गर्ने हो, होइन? सेवाकाई दिए नाम दिएर राखे नि भयो, होइन?
जे राखे
प्रभुको महिमा चाहिँ जीवनभरि गर्नु पर्यो।
अनि एउटा कुरो चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ मेरो चाहिँ त्यो बेलादेखिको भिजन, मण्डली चाहिँ नेपालमा स्वपालक मण्डली, पास्टरलाई मण्डलीले सेवा गर्न दिनुपर्छ, मण्डलीले सहयोग गर्नुपर्छ। म चाहिँ संस्थाबाट लिन दिन चाहिँ यो भवनमा बसिरहेको छौँ, यो भवनमा बस्ने पास्टरलाई हामी कुनै पनि संस्थाबाट पैसा लिँदैन, हामी मण्डलीले नै पाल्छौँ, सहायता गर्छौँ।
दशांश भेटीबाट स्थानीय मण्डलीले पालेको एकदमै असल हो, आफ्नो खुट्टामा उभिएको मण्डली होइन, शक्तिशाली पनि हुन्छ होइन।
त्यहीबाट।
कसैप्रति चाहिँ जवाफदेही परमेश्वर जवाफदेही भएपछि भइहाल्यो होइन, अरूप्रति धेरै कुरा गर्नुपर्ने छ, त्यो पनि एकदमै राम्रो हो। अनि तपाईँ त्यसपछि यो सेवकाईको साथसाथै अरू चाहिँ तपाईँले के के गर्नुभयो? अमेरिका पनि पुग्नुभयो छ, त्यहाँ पनि सेवा गर्नुभयो रहेछ।
अब म चाहिँ अब गोर्खाबाट चाहिँ म सिधै चाहिँ ललितपुरमा आएको हो।
हजुर।
ललितपुरमा पनि म बालगृह नै सञ्चालन गरेको हो। हरेक ठाउँमा मेरो प्रेरणाको एकजना व्यक्ति हुन्छ। मेरो ललितपुरमा चाहिँ अमेरिकन विदेशी थियो, डेन र क्रिस्टिन भन्ने, उहाँहरूले बालगृह सुरु गर्नुभयो। उहाँहरूसँग दर्शन थियो होला, त्यही दर्शन मलाई जिम्मा लगाइदिनु भयो। मैले ललितपुरमा 20 वर्षसम्म बालगृह चलाउने मात्र होइन, बालगृहलाई सुधार गर्ने, सायद अब सरकारसँग धेरै हामी आबद्ध भएर संस्था हाम्रै नेतृत्वमा संस्था सुरु गरेर बालगृह चलाउने क्रममा सायद यो मजा लाग्ने कुरो चाहिँ नेपालमा न्यूनतम स्तरीय मापदण्ड भन्ने चाहिँ मैले 1994मा युकेको यो युएनको बाल अधिकारबाट बनाइएको म्यानुअल थियो, जसलाई ल्याएर नेपालीमा अनुवाद गरेर नेपाली सन्दर्भमा आफ्नै भाषा शैलीमा मापदण्डलाई प्रयोग गरेर धेरै बालगृहहरूलाई सिकाउने, बाल संरक्षणको बुक बनाएर धेरै यो ललितपुर काठमाडौँको धेरै बालगृह प्यारेन्टलाई दिएको छु। यानि कि त्यो बेलासम्म सरकारले पनि यस्तो किसिमको मापदण्डको बनाएको थिएन। सरकारले त यो मापदण्ड त 59मा मात्रै बनाएको, तर म त हल्ला गरेर हिँड्दैन, तर मापदण्ड चाहिँ मैले 54-55मै बालगृहमा प्रयोग गरेर गएको थिएँ।
धेरै पहिलादेखि नै।
त्यसले गर्दा ललितपुरमा चाहिँ बालगृह सँगसँगै मण्डलीको काम पनि सेवा पनि गर्ने काम गरेको।
युएसएको सेवाकाई कस्तो छ?
अब युएसए चाहिँ म अब त्यसपछि 1997देखि 2017 सम्म यही ललितपुरमा दुईटै काम मण्डली र बालबालिकाको बिचमा सेवा गर्दा गर्दै मलाई युएसएमा जाने अवसर मिल्यो। मतलब मेरो परिवार, मेरो छोरी अमेरिकामा छ, आमा लानु पर्यो, आमा बाउ आउनु पर्यो भनेपछि हामी त्यहाँ गयौँ र हामीले त्यहाँ बस्ने एउटा अधिकार पायौँ र हामी त्यहाँ गयौँ। त्यहाँ पनि म दुईवटा काम गर्छु। एउटा चाहिँ मण्डली नै हो। अहिले म नेपाली मण्डली, सानो मण्डली सञ्चालन गरिरहेको छु, अहिलेसम्म चलाइरहेको छु एउटा पास्टरको सेवाको रूपमा। भनेदेखि यही नेपालमा गरेको जस्तै त्यहीँ पनि म आफैले एउटा चिल्ड्रेन होप मिसन भन्ने संस्थालाई दर्ता गरेर विशेष अहिले नेपाललाई लक्षित गरेर बालबालिकाको लागि र समुदायलाई विकास गर्ने क्रम छ भने अमेरिकामा भएको आप्रवासी नेपालीहरूको बिचमा जनचेतनाको कामलाई बिस्तारै गरिरहेको छु र त्यहाँ पनि विशेष गरी म सेवा गर्छु मण्डलीमा। तर मण्डलीमा पनि चुनौती चाहिँ नेपालकै मान्छेले चुनौती दिनु हो भने अमेरिका हो। तर म अमेरिकामा 3.5 घन्टा यात्रा गरेर हरेक शुक्रबार जान्छु, शनिबार चर्च चलाउँछु, 4वटा बस फेरेर म चर्चमा जान्छु। म कहिले पनि अल्छी लाग्दैन, कहिले पनि झ्याउ लाग्दैन। अहिलेसम्म सेवा गर्नलाई म विश्वासीहरूलाई दौडिन्छु, तर मलाई कहिले पनि अप्ठ्यारो लागेको छैन र यसरी अमेरिकामा पनि सेवा गर्दैछु।
भर्खरै तपाईँले एउटा गीत पनि निकाल्नुभयो, एकदम मिठो गीत होइन, तपाईँ आफै पनि अभिनय गर्नुभएको छ।
हजुर,
यो कसरी चाहिँ सम्भव भयो सर?
यो चाहिँ अब आजभन्दा 20 वर्ष अगाडि त्यो एउटा बालकको कथा चाहिँ मैले ललितपुर जाउलाखेलमा हिँड्दै गएको टिममा भएको एउटा बालकलाई त्यसको कथा लेखेको थियो। त्यो चाहिँ सत्य घटनामा आधारित, मैले नै उसलाई सबै प्रश्न गरेर उसको घरैसी कुराहरू, उसको पृष्ठभूमि सबै कुरा गरेर लेखेको थियो। र त्यो लेखेको मेरो बाल विकासमा हाम्रो दायित्व भन्ने पुस्तकमा लेखेको त्यसलाई मैले चाहिँ गीत बनाउन चाहेर 4-5 वर्ष अगाडिदेखि यो गीत बनाउँछु बनाउँछु भन्दै थियो र यसपालि चाहिँ सायद प्रभुको कृपाले गीत बनाइदिने सर्जकहरू के भन्छ, सङ्गीत रचना गर्ने, लेख्ने, के के गर्ने, भिडियो गर्ने, गाउने, यो अहिले हुन त यो धेरै पटक अब मलाई प्रश्न गर्नुभयो, यस्तो गीत गाउनु त क्रिस्चियन नानीहरू पनि थुप्रै छ, तर मैले चाहिँ कल्पना विष्ट भन्ने भाइरल बच्ची सानो नानी, त्यसको एकदम प्रभावित भयो, त्यसको स्वरमा यो गीत बनाएँ।
गाइदिने मिठो छ, सुनिएको छ।
तर यो चाहिँ सत्य घटनामा आधारित, यो कुनै कथा, काल्पनिक कथा चाहिँ होइन।
एकदम मिठो गीत छ। तपाईँले चाहिँ यो अब सामाजिक सञ्जालमा पनि कहिले आउँछ अब युट्युबतिर केतिर?
यो त मलाई यस्तो सम्बन्धमा चाहिँ त्यति थाहा छैन।
हाम्रो रबिनजीले गर्दै हुनुहुन्छ होइन?
अब यो रबिन भाइले गरेको हो, उहाँले के गर्छ मलाई थाहा छैन।
रबिनजीको च्यानलमा चाँडै आउँछ, रबिनजीको च्यानलमा अब चाँडै आउँछ, त्यो पनि चाहिँ हामी राखिदिन्छौँ डिस्क्रिप्सनमा।
हजुर
ल हामी अन्तिममा छौँ।
हजुर।
अब तपाईँले अब प्रभुको राज्यको निम्ति धेरै गर्नुभयो होइन, बालबालिकाको निम्ति, अब के छ अर्को योजना चाहिँ?
अब मेरो योजना भनेको प्रश्न अब what next भन्ने छ। अब चाहिँ 8 वर्ष जति सेवा गर्छु, मिसनलाई बढाउँछु। मेरो नेपालमा एउटा सानो नयाँ आशा परिवार भन्ने सानो एउटा मिसन सेवा छ, त्यसलाई म नै लामो समय बस्ने सायद मेरो छोराछोरीले हुन्छ कि अथवा कोही व्यक्तिले हुन्छ कि राम्रोसँग सञ्चालन गरून्। यहाँ देशमा कुन चाहिँ राजाले गाएको जस्तै म कुन चाहिँ राजाले कोही गीतले म मरे पनि मेरो देश बाँचिरहोस्, मैले छोड्ने एउटा सानो विरासत त्यसलाई माथि लैजाओस्। अब 8 वर्षपछि कसैले गरिदियो भने हामी 8 वर्षपछि पनि प्रभुले राख्नुभयो भने लौरो टेकेर सेवा चाहिँ गर्छौँ। तर धेरै जिम्मेवारी चाहिँ हस्तान्तरण नेपालमा हस्तान्तरण गरेर गएको छु, सबै सेवकाई हस्तान्तरण गरेको छु। अमेरिकामा पनि बिस्तारै हस्तान्तरण गर्ने प्लानमा छ र त्यो पनि नेपालमा पनि हस्तान्तरण गर्ने र तर बुढेसकालसम्म सेवा चाहिँ गर्छु।
धेरै राम्रो, धेरै राम्रो। हामी अन्तिममा छौँ सर। तपाईँको यो अब बाल्यकालदेखि अहिलेसम्मको छोटकरीमा तपाईँले बताउनु भयो, केही छुटेका केही मनमा लागेका कुरा छन्?
अब सायद प्राय सबै आयो होला, अब पछि सम्झ्यो भने पछि नै होला। अहिलेलाई धेरै धन्यवाद, यो मौका दिनुभयो, बोल्न दिनुभयो। यहाँहरूले सुन्नुहोस्, उत्साह मिल्नुहोस् र प्रभुमा यसरी अगाडि बढ्नुहोस् र अरूलाई सन्देश दिन जानलाई उत्साह मिलेको होस् भनेर भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
जय मसीह, नमस्कार।
हस्, जय मसीह।